Welcome to Tamang Online TV.
Lasso फ्याफुला ज्याबडन बडेन मलाई सेम नाङ्रिन तोक थन मलाई त्यहाँर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। आज हाम्रो टोली चाहिँ सूर्य विनायकको माउन्टेन कन्सल्टेन्सीको हलमा पुगेको छौँ र यतिखेर 24औ तामाङ प्रसारण दिवसको उपलक्ष्यमा 14 जना तामाङ पत्रकार मित्रहरूलाई चाहिँ सम्मान कार्यक्रम हुँदैछ। त्यो हलमा हामी प्रवेश हुनेछौँ।
चु तामाङ साङ्युरबोन सम्मान गेताङरी दोखासुबा ग्रेन डोनबोगादे विशेष सम्मान थे सम्मान ज्ञान सम्मानित ताबन मुबा संचारकर्मी थेन गेताङरी दोखासुबा सहभागी राङनी बेनादन संघीय नेपाल राष्ट्रिय तामाङ घेदुङ याम्बुला तर्फ ग्यालम थेन ngala व्यक्तिगत तर्फ ग्यामसे लामा लामन ज्याबा डनबा फ्याफुला राङनी भेनादन चु गेताङरी ज्यान मुला। लासो ngनिसी चुबी मंगाछा हेन्से डनबन खाबा मुसाइनुन चु 24 छा तामाङ प्रसारण दिन्छेन दाङबा दुईरी तासैनुन रङ्गी द ngन्से खम्बा then लाबरी वाङ लाबा मुला। 2051 साल तिबा तामाङ प्रसारण से गोर्गिक विशेष दिन तमल कारण से तिनी यङ से चु कार्यक्रम नेपाल राष्ट्रिय तामाङ घेदुङला आयोजना रिसिङ मुला। थे तमल कारण से तिनिगा गाइना आला नगी चु प्रसारण अथवा चु यङला कार्यक्रम त विधिवत ढंग से अगाडि बढब लाबन के मुला। थे तमल कारण से थेनुन धुंग्राबला किन्सी दान्दे राङसे प्रसारण दिवस दङबारी यङसे माइबा मुला। थेनुन धुंग्राब सोबरी सफल धुंग्राब फेमेदा विशेष सम्मान थेन रेङबा दुई नेन्से तामाङ संसार थुमग्याम याङला समुदाय दा पिन बान खाबा योगदान दा then लाबरी बिसी च्याङनरी नुन nga दिङ ngacha नेन्से सक्रिय रूपले घे लाबन खाबा संचारकर्मी कदे द सम्मान लाबरी भङ लाब मुला। सो तिनीला गेताङ री सभापति आसन ग्रहण लाभ लागिरी नेपाल राष्ट्रिय तामाङ घेदुङला केन्द्रीय अध्यक्ष वीरबहादुर योन्जन सभापति आसन ग्रहण लागिरी अनुरोध लाभ मुला। थेरङलासिन तिनीला चुजा गेताङरी प्रमुख अतिथि रूपरी प्रदेश नम्बर 3 ला उपसभामुख माननीय राधिका तामाङ ज्यूदा प्रमुख अतिथि आसन ग्रहण लागि अनुरोध लाभ मुला। ओराङ लासिन लासी विशेष सम्मान आसन ग्रहण क्रमरिङा अगाडि बढप्ताजी थे क्रमरी याङला अमृत योन्जन ज्यूदा विशेष सम्मान तर्फग्यामसे आसन ग्रहण लागि अनुरोध लाभ मुला अतिथि थेरङ लासिन ध्यान बहादुर मोक्तान ज्यूदा nga अनुरोध लाभ मुला। ध्यान बहादुर मोक्तान ज्यूज्यू फेपका बनमुला विभाग खबर नै प्राप्त लाभ मुला। ओरङ लासी रेडियो नेपाल सुरु निन्छेन दन्दुना तामाङ भाषारी प्रसारण अथवा फेरि समाचार वाचन अथवा यङला गतिविधिगत अगाडि बाबा रमिता बल नाना त चुरिङा आसन ग्रहण लागि अनुरोध लाभ मुला। ओराङ लासी रेडियो नेपाल यहाँलाई इन्दिरा थिङ नाना दै चुरी आसन ग्रहण लागि अनुरोध लाभ मुला। थेरङ लासी सम्मान आसन ग्रहण विशेष सम्मान आसन ग्रहण जिन्दासी सम्मान आसन ग्रहण क्रमरी अगाडि बढाउन मुला। थे क्रमरी दीपक तामाङ रेडियो नेपाल सायद चुरी फेपकाबन मुला खबर खाब मुला। ओरङ लासिन रेडियो नेपाल सूर्य मोक्तान कार्यक्रमलाई अतिथि आसन ग्रहण लागि अनुरोध लाभ मुला। ओरङ लासी भक्तपुर रे मेन्दोला फुले ल मोहन दोङदै अनुरोध लाभ मुला। ओरङ लासी विष्णु दोङ मिरिमिरी ग्यामसे रङदै अनुरोध लाभ मुला। ओरङ लासी याङला थाहा संसार ग्यामसे सन्चु लोन सायद घेला व्यस्तताको कारण चाहिँ अथवा दन्देज 12 बजे समाचारला फेरि दुई सँगै मोल कारण चाहिँ रोसे खबर अथवा चुरी खबर आखम्बा खबर खाब मुला। ओरङलासिन बुद्ध योन्जन यन याङला बिचटी तिनी फेप खबर आखम्बा खबर मुला। ओरङलासिन रेडियो मेट्रो एफएम ग्यामसे तीर्थमान बल त चाहिँ अतिथि आसन ग्रहण लागि अनुरोध लाभ मुला। ओरङलासी जगतमान बल रेडियो नमो बुद्ध धन्यवाद।
ओराङ लसी रेडियो मनोहरी ग्यामसे जयराम मोक्तानज्यू यता अगाडि सर। होराङ नुन लसी रेडियो ग्यामसे यहाँलाई सुदिन दोङ जनसञ्चार ग्यामसे। ओराङ लसी अन्य अतिथि आसन ग्रहण क्रमरी निबन मुला। ओराङ लसी नेकपाको युवा नेता, अब म नेपालीमा थोरै अलिकति असहज भएको छ, त्यसै गरी नेकपाका युवा नेता डिबी तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँलाई आदिवासी तामाङ समाजका अध्यक्ष कर्म लोप्साङ लामाज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी तथा व्यवसायी रामबहादुर तामाङज्यू जो सायद यहाँ आइपुग्नु भएको छैन। त्यसै गरी Five Fingers Multipurpose Construction and सप्लायर्सका प्रबन्धक एवं जुगल ओभरसिज प्रणालीका सिओई रोजथिङलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चौरी देउराली गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष विनोद घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा चाहिँ राष्ट्रिय घेदुङका केन्द्रीय सदस्य विकास ब्लोनजीलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वरिष्ठ जनवादी कलाकार हाम्रा घेदुङको संरक्षक, सांस्कृतिक घेदुङको संरक्षक अध्यक्ष हाम्रा मोहन घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न गर्दछु। त्यसै गरी अल्फा कोरियन भाषा स्कुलका सिओई राजेन्द्र कुमार मोक्तानज्यू सायद यहाँ मैले देखिरहेको छैन। त्यसै गरी सुनापति कन्स्ट्रक्सन प्रणालीका एवं एक्टिभ फोहोर मैलाका अध्यक्ष बबरमान तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसुका मल्टिपल कन्सल्टेन्सी प्रणालीका अध्यक्ष विक्रम लामाज्यू सायद यहाँ उहाँ आइपुग्नु भएको छैन। त्यसै गरी कानुन व्यवसायी तथा युवा समाजसेवी रजनी तामाङलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नेपाल तामाङ राष्ट्रिय विद्यार्थी घेदुङका सङ्घीय अध्यक्ष विराज दोङलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ राष्ट्रिय सांस्कृतिक घेदुङका सङ्घीय अध्यक्ष शुक्र दोङलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ राष्ट्रिय सञ्चार विभागका सङ्घीय अध्यक्ष कर्म लामालाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सञ्चारकर्मी एवं फोटोग्राफर, वरिष्ठ फोटोग्राफर भनौँ हाम्रो समुदायको, हाम्रो विकास देव लामालाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा व्यवसायी धावा फेन्जु लामालाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार कविन योन्जनज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी अथवा संवाहक.com सञ्जीव दुलालज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चु तामाङ साङ्युरबोन सम्मान गेताङरी दोखास्युबा ग्रेन डोन्बोकादे विशेष सम्मान थे सम्मान ग्याम सम्मानित ताबन मुबा सञ्चारकर्मी थेन गेताङरी दोखास्युबा सहभागी राङनी बेनादन सङ्घीय नेपाल राष्ट्रिय तामाङ घेदुङ याम्बुला तर्फ ग्यालम थेन ngala व्यक्तिगत तर्फ ग्यामसे लामा लामन ज्याबा डन्बा फ्याफुल्ला राङनी भेनादन चु गेताङरी ज्ञान मुला लासो ngनिसी चु भीमा ngacha हेन्से डनबन खाबा मुसाइनुन चु 24 छ तामाङ प्रसारण दिन्छेन दाङबा दुईरी तासैनुन रङ्गी त ngन्से खम्बा दिन लाबरी वाङ लाबा मुला। 2051 साल तिबा तामाङ प्रसारण से गोर्गिक विशेष दिन तमल कारण से तिनी यहाँसे चु कार्यक्रम नेपाल राष्ट्रिय तामाङ घेदुङला आयोजना रिसेङ बमुला। थे तमल कारण से तिनिगा गाइना आला नागी चु प्रसारण अथवा चु यहाँला कार्यक्रम त विधिवत ढङ्ग से अगाडि बढब लाबन के मुला। थे तमल कारण से थेनुन धुङराबला किन्सी दान्दे राङसे प्रसारण दिवस दङबारी यङसे माइबा मुला थेनुन धुङ्रा सोबरी सफल धुङ्रा फेमेदा विशेष सम्मान थेन रेङबा दुई नेन्से तामाङ संसार थुमग्याम याङला समुदाय दा पिन बान खाबा योगदान दा then लाबरी बिसी च्याङनारी नुन nga दिङ ngacha नेन्से सक्रिय रूपले घे लाबन खाबा संचारकर्मी कदेदा सम्मान लाबरी भङ लाब मुला। सो तिनीला गेताङ री सभापति आसन ग्रहण लाभ लागिरी र नेपाल राष्ट्रिय तामाङ घेदुङला केन्द्रीय अध्यक्ष वीरबहादुर योन्जनदा सभापति आसन ग्रहण लागिरी अनुरोध लाभ मुला। थेराङलासिन तिनीला चुजा गेताङरी प्रमुख अतिथि रूपरी प्रदेश नम्बर 3 ला उपसभामुख माननीय राधिका तामाङज्यूदा प्रमुख अतिथिला आसन ग्रहण लागि अनुरोध लाभ मुला। ओराङ लासिन लासी विशेष सम्मान आसन ग्रहण क्रमरिङा अगाडि बढप्ताजी थे क्रमरी याङला अमृत योन्जन ज्यूदा विशेष सम्मान तर्फग्यामसे आसन ग्रहण लागि अनुरोध लाभ मुला अतिथिलाई। थेरङ लासिन ध्यान बहादुर मोक्तान ज्यूदाई nga अनुरोध लाभ मुला। ध्यान बहादुर मोक्तान ज्यूज्यू फेपका बनमुल विभो खबर नै प्राप्त लाभ मुला। ओराङ लासी रेडियो नेपाल सुरु निन्छेन दन्दुना तामाङ भाषारी प्रसारण अथवा फेरि समाचार वाचन अथवा यङला गतिविधिगत अगाडि बाबा रमिता बल नाना त चुरिङा आसन ग्रहण लागि अनुरोध लाभ मुला। ओराङ लासी रेडियो नेपाल यहाँलाई इन्दिरा थिङ नाना दै चुरी आसन ग्रहण लागि अनुरोध लाभ मुला। थेराङनु लासी सम्मान आसन ग्रहण विशेष सम्मान आसन ग्रहण जिन्दासी सम्मान आसन ग्रहण क्रमरी अगाडि बढाउन मुला। थे क्रमरी दीपक तामाङ रेडियो नेपाल सायद चुरी फेफकाबन मुला खबर खाब मुला। ओराङ लासिन रेडियो नेपाल सूर्य मोक्तान कार्यक्रमलाई अतिथि आसन ग्रहण लागि अनुरोध लाभ मुला। ओराङ लासी भक्तपुर रे मेन्दोला फुले ल मोहन दोङदै अनुरोध लाभ मुला। ओराङ लासी विष्णु दोङ मिरिमिरे ग्यामसे रङदै अनुरोध लाभ मुला। ओराङ लासी याङला थाहा संसार ग्यामसे सन्चु ब्लोन सायद घेला व्यस्तताला कारण चाहिँ अथवा दन्देज 12 बजेरी समाचारला फेरि दुई सँगै मोला कारण चाहिँ रोसे खबर अथवा चुरी खबर आखम्बा खबर खाब मुला। ओराङलासिन बुद्ध योन्जन यन याङला बिचटी तिनी फेप खबर आखम्बा खबर मुला। ओराङलासिन रेडियो मेट्रो एफएम ग्यामसे तीर्थमान बल त चाहिँ अतिथि आसन ग्रहण लागि अनुरोध लाभ मुला। ओराङनुन लासी जगतमान बल रेडियो नमो बुद्ध धन्यवाद। ओराङ लासी रेडियो मनोहरी ग्यामसे जयराम मोक्तानज्यू यता अगाडि साथी। होराङ लासी रेडियो ग्यामसे यहाँलाई सुदिन दोङ जनसञ्चार ग्यामसे। ओराङ लासी अन्य अतिथि आसन ग्रहण क्रमरी निबन मुला। ओराङ लासी नेकपाको युवा नेता, अब म नेपालीमा थोरै अलिकति असहज भएको छ, त्यसै गरी नेकपाका युवा नेता डिबी तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँलाई आदिवासी तामाङ समाजका अध्यक्ष कर्म लोप्साङ लामाज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी तथा व्यवसायी रामबहादुर तामाङज्यू जो सायद यहाँ आइपुग्नु भएको छैन। त्यसै गरी Five Fingers Multipurpose Construction and सप्लायर्सका प्रबन्धक एवं जुगल ओभरसिज प्रणालीका सिओई रोजथिङलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चौरी देउराली गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष विनोद घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा चाहिँ राष्ट्रिय घेदुङका केन्द्रीय सदस्य विकास ब्लोनजीलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वरिष्ठ जनवादी कलाकार हाम्रा घेदुङको संरक्षक सांस्कृतिक घेदुङको संरक्षक अध्यक्ष हाम्रा मोहन घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्दछु। त्यसै गरी अल्फा कोरियन भाषा स्कुलका सिओई राजेन्द्र कुमार मोक्तानज्यू, सायद यहाँ मैले देखिरहेको छैन। त्यसै गरी सुनापति कन्स्ट्रक्सन प्रणालीका एवं एक्टिभ फोहोर मैलाका अध्यक्ष बबुरमान तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसुका मल्टिपल कन्सल्टेन्सी प्रणालीका अध्यक्ष विक्रम लामाज्यू, सायद यहाँ उहाँ आइपुग्नु भएको छैन। त्यसै गरी कानुन व्यवसायी तथा युवा समाजसेवी रजनी तामाङलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नेपाल तामाङ राष्ट्रिय विद्यार्थी घेदुङका सङ्घीय अध्यक्ष विराज दोङलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ राष्ट्रिय सांस्कृतिक घेदुङका सङ्घीय अध्यक्ष शुक्र दोङलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ राष्ट्रिय सञ्चार विभागका सङ्घीय अध्यक्ष कर्म लामालाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सञ्चारकर्मी एवं फोटोग्राफर, वरिष्ठ फोटोग्राफर भनौँ हाम्रो समुदायको, हाम्रो विकास देव लामालाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा व्यवसायी धावा पेन्जु लामालाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार कवि निरञ्जनज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी अथवा संवाहक.com का सञ्जीव दुलालज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्ते एन्ड लासो फ्यापुला। म नायिका सुषमा मोक्तान। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। नयाँ नयाँ गतिविधिहरू, नयाँ नयाँ न्युजहरू हेर्नका लागि प्लिज तामाङ अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
आजको यो 24औ तामाङ प्रसारण दिवसको पावन अवसरमा विशेष सम्मान तामाङ पत्रकारज्यूहरूलाई विशेष सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी पूर्व कृषि राज्य मन्त्री एवं प्रदेश नम्बर 3 का उपसभामुख माननीय राधिका तामाङज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै पाल्नुभएको विशिष्ट अतिथिगणज्यूहरू र आज सम्मानित हुन गइरहेको पत्रकार अतिथिज्यूहरू, त्यसै गरी संस्थाका संयोजकज्यूहरू, त्यसै गरी संस्थाका प्रतिनिधिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी अतिथिज्यूहरू, त्यसै गरी सुरक्षाको लागि पाल्नुभएका सुरक्षाकर्मीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यवसायकर्मीज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आफ्नो व्यस्ततालाई थाँती राखेर हाम्रो यो निमन्त्रणालाई स्वीकार्दै यहाँसम्म पावस्त गरी पाल्नुभएका सम्पूर्ण आमन्त्रित मनमुटुहरूलाई नेपाल राष्ट्रिय तामाङ घेदुङ एवं नेपाल राष्ट्रिय सांस्कृतिक तामाङ घेदुङ र मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला अभिवादन टक्राउन चाहन्छु। पक्कै पनि 2051 सालको यो तामाङ प्रसारणको यात्रा साँच्चीकै ऐतिहासिक थियो। मलाई अलिअलि सम्झना छ। पहिलो पटक रेडियोमा चाहिँ आफ्नो स्वर लाखौँ लाख श्रोताहरू अनि समुदायलाई प्रदान गर्नुहुने जुन विशिष्ट व्यक्तित्व हाम्रै आँखा अगाडि आज यसरी चाहिँ मेरै आँखा अगाडि यसरी प्रत्यक्ष रूपमा चाहिँ देख्न पाउँदाखेरि एकदमै आफूलाई गर्व महसुस ठानेको छु। पक्कै पनि तामाङ समुदायले सञ्चार क्षेत्रमा यति धेरै ठुलो फड्को मार्छ भन्ने हामीलाई लागेको पनि थिएन। आज 24औं वर्ष चाहिँ पुरा भइसकेको छ।
पक्कै पनि यो कुरा मैले यहाँहरूलाई जानकारी दिइराख्नु पर्ने स्थिति छैन, तैपनि मैले अलिकति आफ्नो गर्वको कुरालाई मैले अँगालेँ र जुन हिसाबले हामीले यो आज विशेष यो ऐतिहासिक दिनलाई हामीले एउटा तामाङ प्रसारणको दिवसको रूपमा हामीले लिएर एउटा सानो एउटा प्रयास जुन हाम्रो संस्थाले हामीले हुन त यहाँहरूको यो समाजप्रति दिनुभएको 24औं वर्षसम्मको योगदानलाई हामीले हुन त सानोतिनो यो कदर पत्र र सानो एउटा खदाले सम्मान गरेर हामीले सक्ने स्थिति त छैन। तामाङ सञ्चार माध्यमबाट चाहिँ यसरी नै निरन्तर रूपमा लागि परोस् भन्ने एउटा चाहिँ हौसला मिलाउनको लागि अथवा हौसला प्रदान गर्नको लागि पनि यहाँहरू यो विशेष व्यक्तित्वहरूलाई हामीले सम्मान कार्यक्रम राखेका हौँ र यो सानो सम्मान कार्यक्रमलाई ग्रहण गरेर आफ्नो बहुमूल्य चाहिँ समयलाई हामीलाई प्रदान गर्नुभयो। प्रमुख अतिथिज्यूलाई पनि विशेष धन्यवाद र त्यसै गरी हाम्रो अन्य अतिथिज्यूहरू त्यसै गरी एकदमै व्यस्तको बावजुद पनि यहाँसम्म हाम्रो यो सम्मान कार्यक्रमलाई स्वीकार्दै यहाँसम्म पाल्नुभयो। सम्पूर्ण यहाँ आज जति पनि सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ र जति पनि अब आउने दिनहरूमा सम्मान गर्ने चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, हामीले आज एउटा रेडियोकर्मी पत्रकारज्यूहरूलाई मात्रै सम्मान गरेका होइनौँ। भोलिको दिनहरूमा हामीले अनलाइन त्यसै गरी छापा मिडियालाई पनि सम्मान गर्दै जाने कार्यक्रममा चाहिँ त्यस्ता खालको कार्यक्रमहरू फेरि पनि गर्दै जाने प्रतिबद्धता जाहेर गर्दै यहाँसम्म आइदिनु भयो। यहाँ सम्पूर्णलाई स्वागत तथा अभिवादन टक्राउँदै अन्तमा मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त लासो फ्याफुला, धन्यवाद।
मन्तव्यको लागि अब म धेरै भूमिका नबाँधिकन समयको पाबन्दीलाई मध्यनजर गर्दै हाम्रा सम्मानित चाहिँ हुन लागेका सम्मानित व्यक्तिहरूलाई अथवा विशेष सम्मानका व्यक्तिहरूलाई हाम्रा प्रमुख अतिथिबाट सम्मान प्रदान गरिदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्दछु र अन्य अतिथिज्यूहरू पनि उठेर सहयोग गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। श्री रमिता लामा बलज्यूले 2051 साल भदौ 1 गतेदेखि तामाङ इतिहासमै पहिलो पटक सरकारी सञ्चार माध्यम रेडियो नेपालबाट तामाङ भाषाको समाचार साङ्ग्यु टिममा रहनुभई इतिहास रच्न सफल हुनुभएको र विद्युतीय सञ्चार माध्यम मार्फत तामाङ समुदायको भाषा, कला, साहित्य, राजनीति, शिक्षा, स्वास्थ्य तथा धार्मिक क्षेत्रमा तपाईले पुर्याउनु भएको योगदान उच्च र अतुलनीय छ र पत्रकारिताको माध्यमबाट तामाङ समुदायलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 24औ तामाङ प्रसारण दिवसको अवसरमा नेपाल राष्ट्रिय तामाङ घेदुङको तर्फबाट यो विशेष सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि माननीय राधिका तामाङ, उपसभामुख, प्रदेश नम्बर 3, त्यसैगरी अध्यक्ष वीरबहादुर योन्जन, नेपाल राष्ट्रिय तामाङ घेदुङ। नेपाल राष्ट्रिय तामाङ घेदुङ सम्मान पत्र दाइ माथि आउनुहोला। तपाईँ श्री ध्यानबहादुर मोक्तानज्यूले 2051 साल भदौ 1 गते तामाङ इतिहासमै पहिलो पटक सरकारी सञ्चार माध्यम रेडियो नेपालबाट तामाङ भाषाको समाचार साङ्ग्युर टिममा रहनुभई इतिहास रच्न सफल हुनुभएको छ र विद्युतीय सञ्चार माध्यम मार्फत तामाङ समुदायको भाषा, कला, साहित्य, राजनीति, शिक्षा, स्वास्थ्य तथा धार्मिक क्षेत्रमा तपाईले पुर्याउनु भएको योगदान उच्च र अतुलनीय छ र पत्रकारिताको माध्यमबाट तपाईले तामाङ समुदायलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 24औ तामाङ प्रसारण दिवसको अवसरमा नेपाल राष्ट्रिय तामाङ घेदुङको तर्फबाट यो विशेष सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि माननीय राधिका तामाङ, उपसभामुख, प्रदेश नम्बर 3, त्यसैगरी अध्यक्ष वीरबहादुर योन्जन, नेपाल राष्ट्रिय तामाङ घेदुङ। त्यसै गरी हाम्रो दीपक उच्च मूल्याङ्कन गर्दै 24औ तामाङ प्रसारण दिवसको अवसरमा नेपाल राष्ट्रिय तामाङ घेदुङको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि माननीय राधिका तामाङ, उपसभामुख, प्रदेश नम्बर 3, त्यसैगरी अध्यक्ष वीरबहादुर योन्जन, नेपाल राष्ट्रिय तामाङ घेदुङ। मोहन तामाङ घेदुङको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि माननीय राधिका तामाङ, उपसभामुख, प्रदेश नम्बर 3, अध्यक्ष वीरबहादुर योन्जन, नेपाल राष्ट्रिय तामाङ घेदुङ। विष्णु तामाङ मार्मिन सञ्चालन गरी तामाङ समुदायको भाषा, कला, साहित्य, राजनीति, शिक्षा, स्वास्थ्य तथा धार्मिक क्षेत्रमा तपाईले पुर्याउनु भएको योगदान उच्च र अतुलनीय छ र पत्रकारिताको माध्यमबाट तामाङ समुदायले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 24औं तामाङ प्रसारण दिवसको अवसरमा नेपाल राष्ट्रिय तामाङ घेदुङको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि माननीय राधिका तामाङ, यस उपसभामुख प्रदेश नम्बर 3, अध्यक्ष वीरबहादुर योन्जन, नेपाल राष्ट्रिय तामाङ घेदुङ। राष्ट्रिय तामाङ घेदुङ सम्मान पत्र तपाई श्री तीर्थमान बलज्यूले मेट्रो एफएमबाट तामाङ भाषाको कार्यक्रम नाङसल सञ्चालन गरी तामाङ समुदायको भाषा, कला, साहित्य, राजनीति, शिक्षा, स्वास्थ्य तथा धार्मिक क्षेत्रमा तपाईले पुर्याउनु भएको योगदान उच्च र तुलनीय छ र पत्रकारिताको माध्यमबाट तामाङ समुदायलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 24औं तामाङ प्रसारण दिवसको अवसरमा नेपाल राष्ट्रिय तामाङ घेदुङको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि माननीय राधिका तामाङ, उपसभामुख प्रदेश नम्बर 3, अध्यक्ष वीरबहादुर योन्जन, नेपाल राष्ट्रिय तामाङ घेदुङ। जोरदार सबैले तालीले उहाँलाई सम्मान गरौँ। मनहरी एफएम मकवानपुरबाट तामाङ भाषाको कार्यक्रम तामसालिङ लताम सञ्चालन गरी तामाङ समुदायको भाषा, कला, साहित्य, राजनीति, शिक्षा, स्वास्थ्य तथा धार्मिक क्षेत्रमा तपाईले पुर्याउनु भएको योगदान उच्च र अतुलनीय छ र पत्रकारिताको माध्यमबाट तामाङ समुदायलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 24 तामाङ प्रसारण दिवसको अवसरमा नेपाल राष्ट्रिय तामाङ घेदुङको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि माननीय राधिका तामाङ, उपसभामुख प्रदेश नम्बर 3, अध्यक्ष वीरबहादुर योन्जन, नेपाल राष्ट्रिय तामाङ घेदुङ। शासकको कार्यक्रम छोरबाला काई सञ्चालन गरी तामाङ समुदायको भाषा, कला, साहित्य, राजनीति, शिक्षा, स्वास्थ्य तथा धार्मिक क्षेत्रमा तपाईले पुर्याउनु भएको योगदान उच्च र अतुलनीय छ र पत्रकारिताको माध्यमबाट तामाङ समुदायलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 24औं तामाङ प्रसारण दिवसको अवसरमा नेपाल राष्ट्रिय तामाङ घेदुङको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि माननीय राधिका तामाङ, उपसभामुख प्रदेश नम्बर 3, अध्यक्ष वीरबहादुर योन्जन, नेपाल राष्ट्रिय तामाङ घेदुङ।
प्रसारण दिवसको सुअवसरमा तपाईँ समस्त मित्रहरूलाई हार्दिक शुभकामना। ज्याबन्बा फ्याफुल्ला।
धन्यवाद छोटो मिठो भनाइको लागि। त्यसै गरी सम्मान जगतकै युवा चाहिँ पत्रकार फेरि पनि म मेट्रो एफएमका तीर्थमान बज्यूलाई छोटोमा, एकदमै छोटोमा, समय कम छ, थोरै दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथि सम्मानित व्यक्तित्व अमृत योन्जन आस्याङ, रमिता नाना, ज्ञानबहादुर आस्याङ, इन्दिरा नाना लगायत यहाँ पाल्नुभएका सम्पूर्णलाई सर्वप्रथम 24औं तामाङ प्रसारण दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना फ्याफुल्ला भन्न चाहन्छु। बाँकी कुरा म तामाङ भाषामै बोल्न चाहन्छु। दोक्सी मगाछा बोगाल गिसे प्लिरेमला तामाङ प्रसारण दिङसाङ्रे र दुई साङ्रे राङ्ने बेनादन ज्याब डान्बमुला। तिनी नेपाल राष्ट्रिय तामाङ खेदुङसे चुलन दुई साङ्रे गानिदा डेन लास्युजी लानन सेम ताङबमुला। चुथामा राप्सी पाङदोब दुइरी ngala बमरी ngaden छ्याम अर्को जिम्मेवारी काप्प महसुस लासी मला। चुर लागिरी थप जिम्मेवारी लागिरी अनि ngaनिदा डेन लौरा लागिरी दोक्सी मगाचा नेपाल राष्ट्रिय तामाङ खेदुङदा तुजेछे।
चो भेन्डोन रोसुङबोन राधिका तामाङ तिखेला चो भेन गेखोरी जुनकाबा जोजाले नानाङे गते विशेष लसी अमृत जुत्ता भेन मोला असिम तिनीला चु ग्योखोरी छ्योन खबा ज्योज्यो आले नाना आङा यार्दन ङा रमिताला फ्याफुल्ला। 2051 सालरी तिनीलान कुनु धिनसेला ब्लि ङ्यासी 5 मिनेट निबा धुइरी चु रेडियो नेपाल गिकला रमिता लामाग्याम साङ्ग्युर सान्सिगो। भिबा धिन चा ढाङ्सीनम तिनी य्हाङला घेदुङ गासीसे आम्लेना गे निरन्तरता रूपरी किन्सी तामाङ प्रसारण दुङछेन धङ्बान खबा मुला। ङादा ल्हानान ङम्बा छोर्नी मुला। चु धिनदा चुह्रङ् तला भिबा ङाइ आम्हन्बा मुबा। तर य्हाङला धुमरापरी य्हाङला तामाङसे तामाङला ग्योइ लिच्छाला धुइधोना निरन्तर रूपरी रेसी निगै, छार्सी निगै भिबा ङाइ म्हन्बा मुला। तर य्हाङसे प्रसारणला रूपरी दे य्हाङसे ढन्बारी आत, तर ङाला तिग मुला भिसम धिम धिमरीन ह्राङला ग्योइ रिमठिम य्हाङला जाजा कोलागदेदा चा ह्राङनीसे लोप्तोःला। तिनी चु प्रसारण देन तसी चा आत। तर ङाइ म्हन्बा मुला, तामा खबा ज्योज्यो आले नाना आङासे ह्राङला जाजा कोलागदेदा ह्राङला ग्योइदेन रिमठिमदा चा म्लेबारी आत, लोप्नुन तोःला। ग्योइ म्हासी निबान मुला भिसी चा पाङ्बान मुला, तर ह्राङला दिमरी चा ग्योइनोन आपाङ्बा, ओइसम खाल्से आम्हाना निसे। दान्दे जाजा कोलागदे चा बोर्डिङरी लोप्बा मुला। बोर्डिङरी लोप्बा मुला, इङ्ग्लिस, इङ्ग्लिस, इङ्ग्लिस। थेदेन ताम लसीम आतले नि। तर य्हाङसे य्हाङला दिम न्हङ ङ्यान्सीन चा य्हाङला जाजा कोलादा लोप्नुन तोःला, य्हाङसे पाङ्नुन तोःला, यार्दन चा चु ताम चा य्हाङसे पाङ्सी चा भ्रतोःला। तिनीला चु प्रसारण देसे आत। रेडियो नेपालसे ग्योइरी 2051 सालरी पिन्जी, तर थेदा य्हाङसे ढेन लनुन तोःला।
आजको सम्मानित कार्यक्रम आयोजना गर्नुभएकोमा नेपाल राष्ट्रिय तामाङ घेदुङलाई प्रति आभार व्यक्त गर्दछु र अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र मेरा सबै मित्र र साथीहरू भनौँ न, हामी सबै मिडियामा लागेको हुनाले मेरो कुरा त केही पनि छैन। म धेरै लेख्ने भएकोले फेसबुकतिर आइहाल्छ। मूल कुरा चाहिँ अब राष्ट्रिय तामाङ घेदुङले 24 वर्षपछि सम्झेको हो कि पहिले सम्झेको थाहा भएन मलाई चाहिँ। ढिलो पनि सम्झ्यो भन्ने लाग्यो मलाई, त्यति लाग्यो। अहिले आज हामी धेरै व्यस्त छौँ, धेरै मिडिया अहिले हामीले सुरु गर्ने बेलामा एउटा मात्रै मिडिया थियो र सबैको ध्यान त्यहाँ जान्थ्यो भने अहिले चाहिँ 40 भन्दा बढी मिडिया क्षेत्रहरू भएको हुनाले हामी धेरै ठाउँमा ध्यान दिन सकिरहेको छैनौँ। धेरै सामग्री त म आज सुन्दैछु को को कहाँ कहाँबाट आउनुभएको रहेछ। कमसेकम यो भेला होइन, यो महत्त्वपूर्ण भेला हो। राम्रो के हो भनेदेखि आठवटा मातृभाषाले प्रारम्भ गरेको थियो भदौ 1 गते, तर तीमध्ये तामाङ मात्र यस्तो समुदाय हो, जाति हो, जसले चाहिँ यो प्रसारण दिवसलाई प्रारम्भ गरेर निरन्तर दियो। अरू अरू साथीहरूलाई, अरू जातिलाई पनि मैले कुरा त उठाएँ, तर उहाँहरूले सुरु गर्न सक्नुभएको छैन मेरो सूचना अनुसार चाहिँ। त्यसो भएकोले तामाङको एउटा राम्रो आन्दोलन भयो र कमसेकम यो आन्दोलन के गर्यो भनेदेखि नयाँ पुराना सबै खालका सञ्चारकर्मीहरू भेट्ने भेटाउने मौका पायो। यति नै भन्दै म आउँदा दिनहरूमा यो हाम्रो प्रयास पनि निरन्तर त हुनेछ र सम्मानित संस्थाले पनि आउँदा दिनहरूमा पनि नयाँ नयाँ, अब हामी त, मैले त उहाँलाई फोनमा भनेको थिएँ, म त धेरै पुराना भएछु, एउटा 2051 सालमा एक दिन एक पटक चाहिँ रेडियोमा बोले बापत प्रत्येक वर्ष सम्मान खानु चाहिँ राम्रो होइन भनी मैले भनेको थिएँ। मैले त्यो होइन, पटक पटक नि। त्यसो भन्दा बरु नयाँ नयाँ साथीहरूलाई ल्याउनु भयो भने चाहिँ अत्यन्त राम्रो हुन्छ। अब हामी पनि आउँछौँ र हेर्छौँ, र तपाईँहरूको प्रयास चाहिँ अब नयाँ नयाँ साथीहरूलाई भेला गर्न सक्यो भने राम्रो हुनेछ। धन्यवाद।
यस कार्य सम्मान दिवस अवसरको आयोजित कार्यक्रमका सभापति एवं प्रमुख अतिथि एवं तपाईँ मित्र सम्पूर्ण पत्रकार मित्रहरू, रेडियो कर्मीहरूमा सर्वप्रथम य्हाङला आदिवासी तामाङ समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला। म पत्रकारको बारेमा केही कुरा राख्न चाहन्न, तपाईँहरू आफ्नो समस्या र आफ्नो कुराहरू तपाईँहरूले राखिसक्नु भएको छ।
यस सम्मानित कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि र आजको यस कार्यक्रममा यो 24औं प्रसारण दिवसको उपलक्ष्यमा सम्मानित हुनुभएका 2051 सालदेखि निरन्तर भाषिक आन्दोलन, सांस्कृतिक आन्दोलन र जातीय आन्दोलनका सञ्चारको माध्यमबाट नेतृत्व गर्न आउनुभएको र आज त्यही नेतृत्वको मूल्याङ्कन गर्दै समग्र तामाङ सङ्घ संस्थाहरूले सम्मानित गर्नुभएका आदरणीय सम्मानित व्यक्तिहरू र समग्र तपाईँ अनलाइन पत्रकार मित्रहरू र सबैमा सर्वप्रथम स्वीकार्नुहोस् मेरो व्यक्तिगत अभिवादन। पक्कै पनि जुन सङ्घीय संरचना नै गलत हो र यो संरचना नै गलत साबित गर्नको निमित्त चौतर्फी रूपमा चाहिँ एउटा खालको आलोचना गरिएको छ। त्यसको एउटै ज्वलन्त उदाहरण म सङ्घीय संरचनाको सबभन्दा तल्लो इकाइको कार्यान्वयन गर्ने एउटा त्यहाँको लिडर भएको हैसियतले पनि अहिले थुप्रै खालको चाहिँ हो हल्ला चाहिँ एउटा चाहिँ रसिदमा पनि देखाएको छ, एउटा जन्म दर्ताको चाहिँ 1000 रुपियाँ लियो भनेर। वास्तवमा त्यो काममा काहीँ न काहीँ राज्य संयन्त्रभित्रबाटै पुरानो मानसिकता भएको चाहिँ सोच र चिन्तन भएकोहरूको एउटा ले असाध्यै सूक्ष्म रूपमा लागिरहेको छ। त्यो प्रति पनि सजग हुँदै र वास्तविक यथार्थ र यथार्थ स्थानीय तह जुन हामी अभ्यासको क्रममा छौँ यसलाई हामीले संस्थागत गर्नु छ। यो प्रति पनि तपाईँ आदरणीय अग्रजहरू र तपाईँ पत्रकार मित्रहरू सजग हुँदै यो प्रति पनि सही समाचार सम्प्रेषण गरेर यसलाई पनि एउटा आन्दोलनको रूपमा स्थापित गर्नुहुनेछ भन्ने आशा राख्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। नमस्कार।
नेपाल राष्ट्रिय तामाङ घेदुङद्वारा आयोजित 24औ तामाङ प्रसारण दिवसको अवसरमा विभिन्न तामाङ समुदाय, भाषा, संस्कृति क्षेत्र सबै समग्र क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका महानुभावहरूलाई सम्मान, विशेष सम्मान कार्यक्रम राख्नुभएको छ। यस कार्यक्रमका अध्यक्ष एवं नेपाल राष्ट्रिय तामाङ घेदुङका अध्यक्षज्यू, व्यक्तिगत हिसाबले एकाधसँग मात्रै चिनजान छ, तर समग्रतामा चिनजान छैन। यदि नाम सुने पनि कुन साथी कुन रेडियो कुन एफएममा या कुन अनलाइनमा काम गरिरहनु भएको छ भन्ने कुरा सबै मलाई जानकारी नभएको कारणले गर्दा यो मेरो लागि पनि अत्यन्तै महत्त्वपूर्ण अवसरको रूपमा, यो ठुलो मैले अवसरको रूपमा लिएको कारणले यो दुईटै कार्यक्रम भ्याउने मैले उद्देश्यका साथ आयोजक साथीहरूलाई मैले हुन्छ भने यहाँ मैले धेरै विषय राखिरहनु पर्दैन, हाम्रो अगाडि होइन। हामीले कुनै दिन राम्रो काम गर्न सक्यो भने इतिहासले त्यसलाई निरन्तर रूपमा सम्झिरहन्छ, सम्मान गरिरहन्छ। ढिलाइ भए पनि तामाङ सङ्घ संस्थाले उहाँहरूलाई सम्मान गर्नुभएको छ, सम्मानित हुने जो अवसर प्राप्त उहाँले गर्नुभएको छ, यो एउटा तामाङ समुदायको निम्ति, लिङ्गीय हिसाबले सबै महिलाहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण चाहिँ अवसरको रूपमा हामीले लिनुपर्दछ र उहाँहरूलाई लिएर अरू समुदायका महिला दिदीबहिनीहरू र अरू उत्पीडित समुदायका प्रतिनिधिहरूले पनि यतातिर आफ्नो कार्य अगाडि बढाउनको निम्ति उहाँहरू प्रेरणाको स्रोत बन्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। तामाङ समुदाय मात्रै होइन, तामाङ समुदायमा जन्मेका विभिन्न रेडियो, टेलिभिजन, अनलाइनहरूमा क्रियाशील रहनुभएका सबै पत्रकार मित्रहरूले सिङ्गो नेपाली समाजलाई पनि अगुवा गर्ने क्षमता हामीसँग छ भन्ने खालको चाहिँ त्यो खालको नयाँ कार्य गर्न आवश्यकता छ। म सबैलाई त्यतातिर केन्द्रित रहेर आफ्नो कार्य अगाडि बढाउनको निम्ति हार्दिक आग्रह गर्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अरू विषय मैले यहाँ धेरै राख्नु पर्दैन। अहिले यति धेरै हामी सङ्क्रमणकालीन अवस्था गुर्जेर यहाँसम्म आइपुगेका छौँ। अहिले भन्नुभयो यो हामी सबैको चासोको विषय हो। अहिले हामी नेपाल लोकतान्त्रिक गणतन्त्र सङ्घीय संरचनामा हामीले नेपाललाई ल्याउनको निम्ति सबै समुदाय, वर्ग, क्षेत्र र त्यत्तिकै उत्पीडित समुदायको पनि भूमिका छ। अब हामीले कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी सबै गम्भीर भएनौँ भने मलाई लाग्छ देश दुर्घटनामा जान सक्ने स्थिति छ। यो हामी सबैको जिम्मेवारी हो। अहिले तपाईँ प्रदेशमा जानुहुन्छ भने यस्तै खालको स्थिति छ, स्थानीय तहको यस्तै खालको स्थिति छ। यसलाई सही तरिकाले सही ट्र्याकमा ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भनेको सञ्चार माध्यम नै हो। तपाईँ महानुभावहरूको, पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। जनतालाई कस्तो खालको सन्देश सम्प्रेषण गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण हुने भएको कारणले गर्दा म समग्रतालाई के आग्रह गर्न चाहन्छु भने हाम्रा समुदायलाई सुसूचित गर्ने सँगसँगै समाजलाई सुसूचित गर्नको निम्ति हामीले मेरो भूमिका कस्तो रहन्छ भन्ने कुरा सबैभन्दा पहिला आत्मसात गर्न आवश्यकता छ। म सबै साथीहरूलाई त्यतातिर ध्यान केन्द्रित गराउँदै यो चिजलाई सामान्य तरिकाले नबुझ्नको निम्ति अहिलेको परिस्थिति कसरी आएको छ भन्ने कुरा हामी सबैलाई थाहा हुँदा हुँदै पनि कहिलेकाहीँ हामी अराजकतिर गइरहेका छौँ। म देख्छु, फेसबुकहरू हेर्छु, हामी टपिक्स हेरेर त्यसको विश्लेषण गर्छौँ। कहिलेकाहीँ मैले आशा गरेका, मैले बुझेका अग्रजहरूले पनि त्यस्तो खालको चाहिँ अभिव्यक्तिहरू बाहिर निकालेको अथवा बाहिर प्रस्फुटन गरेको देख्दा मलाई कहिलेकाहीँ पीडा पनि लाग्छ। हामी एउटा प्रतिनिधि पात्र हो, हाम्रो पछाडि थुप्रै खालका चाहिँ महानुभावहरू, समुदायको आशा छ। त्यो आशालाई निराशा नबनाउनको निम्ति हामीले आफूलाई सही ट्र्याकमा पक्कै पनि हिँडाउन आवश्यकता छ। माथिको नेताले के गर्यो भन्नेतिर होइन, अब मैले के गर्ने, हामी युवा समुदायले कसरी अगाडि बढ्ने भन्नेतिर अगाडि जानुपर्छ। अहिले म अत्यन्तै खुसी लागेको छ, मलाई खुसी लाग्यो आज सबै खालको साथीहरू भेटी। मैले यो किन भनिरहेको छु भने हाम्रो समुदायका पत्रकार चाहिँ समुदायबाट त्यहाँ प्रतिनिधित्व गर्ने त्यो पेसामा आधारित रहनुभएका सबै साथीहरू यहीँ हुनुहुन्छ। हामीले सबै समुदायलाई नयाँ खालको सन्देश दिनको निम्ति हामीले भूमिका निर्वाह गर्नुपर्ने भएको कारणले गर्दा गर्न चाह्यो भने गर्न सकिन्छ भन्ने ध्येयका साथ तपाईँहरू लागिरहनु भएको छ। आफ्नो समुदाय, आफ्नो भाषा संस्कृतिलाई संरक्षण सँगसँगै नेपाललाई वास्तविक हामीले चाहेको नयाँ नेपाल निर्माण गर्नको निम्ति पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहने भएको कारणले गर्दा मैले यो विषय यहाँ राखेँ। म अन्तिममा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने मलाई यो अवसर प्रदान गर्नुभएकोमा विशेष गरी आयोजक संस्था र सबै पत्रकार साथीहरूलाई हामी अहिलेको अस्तव्यस्त स्थिति जो बाहिर भनेको जस्तो स्थिति होइन, हिजोको अस्तव्यस्त स्थितिलाई हामी सबै मिलेर यहाँसम्म ल्याएका छौँ। अब हामी सबैको युनिफाइड तरिकाले हामीले यसलाई अगुवाई गर्न सक्यौँ भने पक्कै पनि यसलाई सही स्थानमा हामीले पुर्याउन सक्छौँ। त्यसो भएको कारणले सबैले आफ्नो ठाउँबाट सकारात्मक भूमिका निर्वाह गरौँ। म पनि आफ्नो ठाउँमा प्रतिबद्ध रहेको कुरा जानकारी गराउँदै फेरि पनि यो प्रसारण दिवसको अवसरमा सबैलाई म शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
आज यस कार्यक्रममा हाम्रो उपसभामुखज्यू हेटौँडादेखि आइदिनु भयो 3 नम्बर क्षेत्रमा। मैले उहाँलाई मौखिक पनि कुरा गरिसकेको छु। त्यो भवनको लागि केही सहयोग सरकार पक्षबाट पनि गर्नु पर्यो भनेर मैले कुरो पनि राखेको छु। ठिक छ, उहाँले अब मङ्सिरदेखि यो योजना सुरु हुन्छ, त्यतिखेर म पनि त्यसको लागि म सहयोग गर्छु। अहिले मैले यहाँ किन बोल्ने भन्ने कुरो गर्नुभयो। त्यही भएर जुनसुकै ठाउँमा भयो भने हामी तामाङ एक हो, कुनै पनि यो तामाङ घेदुङ यो राष्ट्रिय घेदुङ नबनाऊ। मैले उहाँहरूलाई भनेको, मसँग बजेट अलिकति छ अरे उहाँसँग भन्नुभयो आउनुहोस् निर्माण गरौँ बसौँ, यो किन बेकार छुटेर बस्ने, आएर निर्माण गरौँ न, किन दुई दिन भाडा तिरेर बस्ने, 6-6 महिनामा किन हामी कोठा छोडेर सरेर हिँड्ने? त्यो त हामीले त संरक्षण गरेर राखेको छौँ नि त। अहिले हामीले दुःख सुख गरेर त्यो निर्माण गरौँ न, जे गरौँ हाम्रो कार्यक्रम हरेक प्रोग्राम राख्नु मिल्यो नि। हामीले आफ्नो राङ्ला ग्लारी जे पाङ्से त जे लसे त भरेमा ग्ला भ्याबी हेरेर मलाई एकदम 22 फुटे तपाईँको पिच बाटो छ, त्यस्तो अहिले 40 लाख त आनाको पर्छ त्यो ठाउँमा। त्यसले गर्दा यहाँहरूले हेरिदिनु होला। र सरकार पक्षमा पनि हाम्रो उपसभामुखज्यूले यो तामाङ समाजको समस्याहरू राखिदिनको लागि म राष्ट्रिय तामाङ घेदुङको तर्फबाट अनुरोध गर्दै आज यो जुन सम्मान पत्रकार सम्मान कार्यक्रम म यहीँ विसर्जन गर्दै बिदा हुन्छु।
धन्यवाद, धन्यवाद।
त्यही त भएन त।
नाना बधाई छ नाना,
थुजेछे, धन्यवाद।
सम्मानित हुनुभएकोमा के महसुस हुँदैछ हजुरलाई?
एउटा अभिभारा थपिएको जस्तो महसुस गरेको छु, किनभने सम्मानित हुनु भनेकै कसैले कसैलाई सम्मान गर्नु भनेकै त्यो अभिभारा थपिनु हो हैन, एउटा जिम्मेवारी थपिनु हो। केही जिम्मेवारी थियो भने त्यो जिम्मेवारीमा अर्को जिम्मेवारी चाहिँ वहन गर्नु हो जस्तो लाग्छ। अब आजसम्म गरेको कामबाट झन् अर्को काम चाहिँ त्यसमा बढ्दै जाने, थप्दै जाने, अझ हौसला मिलेको छ मलाई।
इतिहासमा त 2051 साल भदौ 1 गते त तामाङ प्रसारण दिवसमा चाहिँ रेडियो नेपालबाट तपाईँहरूले सङ्घीय प्रसारण गर्नुभयो होइन। त्यसको लागि फेरि यो 24औ तामाङ प्रसारण दिवसको उपलक्ष्यमा चाहिँ राष्ट्रिय घेदुङले सम्मान गरेकोमा यहाँ सम्मानित हुनुभएकोमा हाम्रो तामाङ अनलाइन टिभीको तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छु।
धन्यवाद, थुजेछे।
अनि हाम्रो रमिता बल नानालाई पनि हार्दिक बधाई छ।
थुजेछे आले।
जस्तै 2051 सालमा चाहिँ पहिलोपल्ट होइन तामाङ भाषामा चाहिँ सङ्घीय प्रसारण गर्नुभएको थियो, हामीले पनि सुनेको थियौँ समाचार। त्यो चरणबाट अहिलेसम्म आउँदाखेरि चाहिँ जो यो तामाङ समुदायबाट चाहिँ एउटा सम्मान गर्दाखेरि चाहिँ कस्तो महसुस भएको छ?
होइन, यो अब यो त महसुसको भन्दा पनि खुसीकै कुरा हो होइन। यो इतिहासमा नाम राख्नु पाइयो, त्यही नै त्यसैमा म खुसी छु। जुन जिम्मेवारी त्यो बेला दियो मलाई होइन रेडियो नेपालले, जुन अहिले दाई अमृत दाई हुनुहुन्छ, उहाँ हामीभन्दा सिनियर दाई हो, उहाँ भाषाविद पनि हुनुहुन्छ। त्यहाँबाट चाहिँ दाई र ध्यानबहादुर दाई दुवैजनाबाट पनि मलाई भाषामा अलिकति सजिलो भयो उहाँहरू भएको हुनाले। म एक्लै भएको भए त अलिकति गाह्रै हुन्थ्यो होला, किनभने हाम्रो भाषामा लिखित पढाइ नभएको हुनाले, हामीसँग त्यस्तो किसिमको डिक्सनेरी किताब नभएको हुनाले हामीलाई त्यो बेला गाह्रै थियो। तर उहाँ दाई चाहिँ अलिकति भाषाविदकै रूपमा पहिलेदेखि अलिअलि लेख्नुहुन्थ्यो। त्यो यो प्रसारण हुनुभन्दा अगाडि पनि त्यही रूपमा चाहिँ उहाँलाई चाहिँ रेडियो नेपालले छनौट गरे हो भाषाविदको रूपमा। त्यसपछि मात्र हामीमा त्यो जिम्मेवारी थप भयो।
भन्नै पर्दाखेरि कस्तो भनेदेखि उहाँहरूले देखाउनु भएको बाटो, जुन उहाँहरूले हामीलाई सुम्पिनु भएको अभिभारा थियो, त्यही अभिभाराको अनुसार नै हामी अगाडि बढिरहेछौँ र उहाँहरूकै बाटोमा हामी लागिरहेछौँ भन्नु पर्ला होइन दिदी?
हो हो हो, त्यही हो। जुन मैले जुन मौका पाइयो होइन, अहिले तामाङमा इतिहासमा चाहिँ नाम राख्न पाइयो, म त्यसैमा खुसी छु, रम्दैछु। अहिलेसम्म नि समाचार प्रसारण भइरहेछ, निरन्तर दिइरहेछ रेडियो नेपालबाट, त्यसैमा खुसी छु।
ओके, धेरै धेरै धन्यवाद।
थुजेछे।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अवश्य नै यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। जति पनि कार्यक्रमहरू तपाईँले प्रत्यक्ष हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो यो तामाङ अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनमा पनि दबाउनु होला र यो लिङ्क जति पनि सोसल मिडिया छ त्यसमा सेयर गरेर साथ दिनुहोला भन्दै आजको यस एपिसोडबाट म जगत घिसिङ बिदाउन चाहन्छु। Keep watching Tamang online TV. थुजेछे।
Thanks for watching. Subscribe to us.